गर्न जान्छौँ होइन। यहाँ चाहिँ डाँडामा रहेछ। ल, एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ अलिकति फरक चाहिँ देखेँ है। हेर्दा हामी झन् कस्तो देखेको छौँ। हे राधे, हरे कृष्ण हरे कृष्ण। हेलो एभ्रिवान, नमस्ते, welcome welcome back to my channel. It's me Kalpana Adhikari. Kalpana's भ्लगमा स्वागत छ यहाँहरूलाई। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्दै आज चाहिँ आजको नयाँ न्यू दिनको भ्लग स्टार्ट गरेँ साथीहरू मैले। अनि आज चाहिँ रेडी भएर यति राम्री बनेर चाहिँ, अनि राम्री बनेर चाहिँ, अनि अरू बेलामा झात्राङ झुत्रुङ देखे पनि आज चाहिँ मैले चाहिँ आफै मेकअप गरेर टक्क लाएर रेडी भएर चाहिँ भनौँ न हजुरहरूलाई चाहिँ भिडियो हजुरहरू सामु उपस्थित भइसकेकी छु साथीहरू। अनि यो इयरिङ्स चाहिँ मेरो छोरीको गिफ्ट हो है। अब स्पेसल केही ओकेजन केही थियो प्लानिङ, त्यो प्लानिङमा म सक्सेस भयो भनेदेखि दिन्छु भन्ने हिसाबले उसले राखिराखेको रहेछ, तर म अनसक्सेस भएँ साथीहरू होइन। अनि त्यही भएर चाहिँ त्यही पनि दिइहालेँ, मैले लगाइ पनि हालेँ। अनि म यतिको रेडी भएर चाहिँ हामी चाहिँ आज स्याटरडे होइन,
यतिको चाहिँ छोरीको तारिफबाट गर्छ है।
अनि त्यसपछि भन्यो भनेको चाहिँ आज चाहिँ यतिको रेडी भएर चाहिँ हामी चाहिँ बाहिर जान लागिरहेका छौँ होइन। आज ह्याप्पी स्याटरडे साथीहरू हाम्रो पनि होइन। अनि अब त्यही त हो नि, बच्चा बच्चीहरूलाई होइन खुवाएर निस्किनु पर्ने हुन्छ। माम त खाइसक्यो, अनि सानो मान्छेले अहिले यहाँनिर चोकोज खाँदैछन् है। अनि त्यसपछि चाहिँ हामी चाहिँ यतिको रेडी भएर चाहिँ अब हामी चाहिँ लाग्छौँ, तर कहाँनिर लाग्छौँ भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है। आजको पनि सरप्राइज हुनेछ हजुरहरूलाई। ल नमस्ते, welcome welcome back to my channel भन, ममाको भ्लगमा स्वागत छ।
हाम्रो नि लुकहरू देखाइछ न यस्तो गरेर।
नगर नि बेबी। ल यहाँ हुनुहुन्छ।
अनि सबसे धेरै जाडो चाहिँ मलाई लागेछ। अनि
के गरेको यस्तै।
हामी आज माउन्ट एभरेस्ट चढ्न गइरहेका छौँ साथीहरू।
अनि यहाँ चाहिँ अब मेरो बहिनी होइन,
म चाहिँ एभरेस्ट चाहिँ चढ्न जानु लागेको छु, एबिसी।
जाडो छ साथीहरू आज त होइन। काठमाडौँमा त एकदमै चिसो बढेको छ, घाम लागेको छैन, मौसम धम्म धुम्म छ है। अनि हजुरहरूलाई यहाँको नजारा देखाउने कोसिसमा छु साथीहरू। अनि अब आज स्याटरडे तै पनि अब घुम्न त जानु पर्यो होइन, स्याटरडे त यसो निस्किनु त पर्यो। त्यही भएर चाहिँ मैले चाहिँ अब चाहिँ कहाँ कहाँ जान्छौँ हामी हेर्दै गर्नुहोला भिडियो अन्तिमसम्म, किप वाचिङ।
हेलो।
अनि के साथीहरू, मेरो भ्लगमा चाहिँ म चाहिँ मेरो बुढालाई पनि बोल्नलाई चाहिँ यसो एकछिन एकछिन ल भन्नु के भन्ने हो।
बेबी आउन, सर यहाँ आउन।
अनि यहाँ होइन, मेरो हजुरको सट्टा हजुर नै भन्ने, मेरो सट्टा मेरो नै मैले नै भन्ने हो।
तिमी भन न मेरो सट्टा सबै। बेबी ल छिटो।
खोइ त नि, अनि यहाँ खुवाउँदै हुनुहुन्छ है।
ल बेबी आउन, बेबी।
त्यही भएर चाहिँ अब म बोल्नलाई बोल्नु भनेर चाहिँ अब प्र्याक्टिस चाहिँ गराउनु पर्यो होइन।
बेबी यहाँ आउन सर, हो फिनिस गर्ने भनेको नखाने अनि आउनु त नि,
कहिलेकाहीँ त मेरो भ्लगमा बोलिदिनु पर्यो नि त होइन साथीहरू। अब हेर्दै गर्नु होला भिडियो है।
फिनिस गरेर जाने होइन।
भनेकै डाँडा हो।
ल त साथीहरू, हामी चाहिँ यहाँनिर गाडीमा चढेर पनि होइन, हामी चाहिँ यहाँनिर चाहिँ कहाँ आइपुग्यौँ भन्नु पर्दाखेरि चाहिँ कहाँ अरे काभ्रेस्थली तारकेश्वर आइपुग्यौँ। ल र अब हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ हजुरहरूले गेस गर्दै गर्नुहोला है साथीहरू।
मैले दिएको इयरिङ कस्तो दामी टल्किरहेको।
मेरो मेकअपले टल्क्यो, नाटक धेरै गर्छु। ममाको मेकअपले है साने।
अरे यो लुकलाई नसक्नु।
अनि हामी चाहिँ जाँदैछौँ। हेलो हेलो है, रमाइलो भइरहेछ
हेलो भन,
उल्टी आउन लागिरहेको
एकदम भन, एकदम।
एकदम।
के हो पारा?
ल साथीहरू, अब हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ गेस गर्दै गर्नु होला है। भिडियो अन्तिमसम्म चाहिँ हेर्नुपर्ने हुन्छ साथीहरू। तारकेश्वर
हुन छोरो दिदालाई यस्तो
भनिसकेपछि अब हामी कहाँ जाँदैछौँ है त ए साथीहरू, हामी चाहिँ यो ठाउँ चाहिँ नयाँ हो होइन, अनि त्यही भएर चाहिँ हामी सोध्दै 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 हिँडेको छौँ।
आफै।
सोध्दै सोध्दै मतलब एक दुई ठाउँमा सोधेको छौँ, किनभने बाटो कन्फ्युज भएर होइन। अब फर्स्ट टाइम जाँदैछौँ, बाटो अब के कस्तो छ होइन, कहाँबाट जानुपर्छ त्यो ठाउँ भन्ने कुरा चाहिँ।
अनि अहिले चाहिँ मामले गाडी चलाइराखिसकेको छ
अनि के भएको होला भने कस्तो त्यो हुन्छ नि, जतिखेर नभए नभए कुरा गर्नलाई खप्पिस छ क्या। साथीहरू हामी कहाँनिर जाँदैछौँ, डाँडा डाँडामा आइसकेका छौँ है।
धन्य
साथीहरू फाइनली हामी चाहिँ अलिकति अफ रोड रहेछ है, बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो रहेछ, तैपनि आयौँ है। ल कहाँ आयौँ भन्नुपर्दाखेरि चाहिँ साथीहरू ल हेर्नु है, ओहो ल जाउँ।
ल
ओहो, भिडियोमा त कस्तो दामी देखाएको थियो त, विदेशी स्टाइलको।
त्यही पनि ठिकै छ। ल अब हामी चाहिँ आयौँ होइन डेस्टिनेसन हाम्रो ठाउँमा है। अब
भर्खरै बनाउँदै रहेछ नि त यो।
भर्खर भर्खर हो, धेरै भएको छैन क्या रेडी हुँदै गरेको चाहिँ। अनि हामी चाहिँ काठमाडौँमा रहेको तारकेश्वर होइन, तारकेश्वर नगरपालिका होला सायद। अनि मैले गल्ती भने भए माफ पाऊँ है साथीहरू। अनि यहाँनिर चाहिँ
पानी छ तिम्रो होइन, उता अलिक अगाडि राख्नु है।
यहाँ चाहिँ ढुङ्गे धारा रहेछ है,
ल झेल लगाइदिइसक्यो सधैँ।
ढुङ्गे धारा रहेछ। गाडी यहीँनिर राख्नु हो,
म गाडी यहाँनिर यता हाल्छु होइन, पकाइ तिम्रो यहाँ उत्र न।
कुद जानु भइरहे
तर उतै लान नि मिल्दो रहेछ त नि गाडी।
खै जाने हो,
गइहाल्छ नि, जाँदैन
बन्द होला नि त नि।
जान्छ।
गाडी गयो गयो यहाँनिरबाट होइन। यहाँ पार्किङ हुँदा हुँदै किन तल रोक्नु बेकारमा, कस्तो रहेछ के रहेछ भन्ने कुरा चाहिँ अब यहाँनिर आइसकेपछि आज घाम लागेको छैन विशेष गरेर है। कहाँ आएछ नि हामी?
हामी बाबा
भगवान ठाउँमा। अनि हामी चाहिँ यहाँनिर चाहिँ बद्रीनाथ, चारधाम बद्रीनाथ भन्छ नि हो, त्यहाँनिर चाहिँ आएको छौँ। अनि हाम्रो चाहिँ यो ठाउँ चाहिँ यस्तो रहेको छ।
ऐना रहेछ उता।
ल अनि कहाँनिर हो भन्ने कुरा चाहिँ म चाहिँ हजुरहरूलाई देखाउँछु। ल हेर्नु साथीहरू है, वाउ मजा आयो। ल बेबी यता हेर, वाउ ल है।
जाने रहेछ नि, जुत्ता यहीँ खोलेर जाने रहेछ।
यहाँनिर जुत्ता यहीँ खोलेर। ल त साथीहरू हामी यहाँनिर आयौँ होइन। आइसकेपछि अब हामीले चाहिँ यहाँनिर भित्र दर्शन गर्न जानलाई चाहिँ जुत्ता खोल्नुपर्ने हुँदो रहेछ होइन।
देवीको नि खोलिदिने हो।
आमा जुत्ता त के यहाँ त यस्तो फोहोर छ, यहाँ सबै सक्सहरू त लास्टै फोहोर हुन्छ त।
के हुन्छ सक्स सुद्धै खोल्नुपर्छ बरु, सक्स के फरक पर्दैन।
चिसो हुन्छ नि खुट्टा।
पकाउनु फेरि सक्स सुद्धै खोल भने
खोलिदिनु त।
ब्रदर यहाँ पापाले निकालिदिनु, म चाहिँ यहाँ के खम्बा
ल छोरी सक्स सुद्धै खोल है, सक्स सुद्धै।
तिमी पनि पे गर नि त।
कस्तो धुलो रहेछ कि साथीहरू। अब यताबाट जाउँ, यताबाट।
होइन हौ,
अनि यहाँनिर चाहिँ राधा कृष्णको रहेछ है, राधा कृष्ण बद्री धाम चार धाम ल यस्तो रहेको रहेछ होइन साथीहरू। यहाँ चाहिँ गुरु महाराज गुरु बस्नुहुन्छ जस्तो छ है, यस्तो रहेछ, उहाँ गुरु हुनुहुन्छ जस्तो छ है। हो ल म अहिले ढोगी गरेको हो। ल अब हामी चाहिँ भित्र मन्दिरको दर्शन गर्न जान्छौँ होइन। यहाँ चाहिँ डाँडामा रहेछ अनि भर्खर बन्दै गरेको होइन। अब के अरे के versus reality,
expectation.
Expectation versus reality चाहिँ अलिकति फरक चाहिँ देखेँ है। हेर्दाखेरि मन्दिर चाहिँ ठिक छ होइन। मन्दिर पनि हेर्नु साथीहरू यस्तो डाँडामा होइन, यस्तो जङ्गल माथि डाँडामा रहेछ क्या। त्यही भएर चाहिँ आजको चाहिँ जम जम जम। अनि त्यसपछि भनेको चाहिँ हामी चाहिँ मन्दिर माथि दर्शन गर्न जाँदैछौँ है। ओहो चिसो चिसो छ साथीहरू, आज घाम लागेको छैन है। है अनि के साथीहरू फोटो भिडियो बनाउनु चाहिँ यहीँ मात्र छ जस्तो छ है, भित्र बनाउन नपाइएला जस्तो छ, त्यही पनि ठिकै छ है। टाढाबाट चाहिँ खिच्न पाइएला नि होइन।
छोटो कपडा नलाउनु हुनेमा धेरै
सो साथीहरू हामी चाहिँ मन्दिरभित्र फोटो भिडियो बनाउन नमिल्ने भएर अनि हामीलाई चाहिँ यस्तो टिका लगाइदिनु हुँदो रहेछ यहाँनिर है। अनि हाम्रो माथि रहेको छ यस्तो है। अनि कस्तो गर यहाँ हेर्नु है साथीहरू, रहेको छ है। भयो कसरी बजाएको दामी छ है, राम्रो छ। अब बन्दै रहेछ साथीहरू होइन, कम्प्लिट चाहिँ भएको छैन है, त्यही भएर हामी चाहिँ यहाँ सर घुमौँ भनेर होइन, घुमेर ओरेर। नारायण हरि हरि भन। यहाँ चाहिँ मन्दिर है, मन्दिर यहाँनिर चाहिँ अब भित्र चाहिँ देखाउनु नमिल्ने रहेछ, तर भित्र चाहिँ विष्णु नारायणको होइन कस्तो राम्रो मन्दिर मूर्ति छ है। अब भित्रको भिडियोहरू चाहिँ देखाउन नमिल्दो रहेछ होइन साथीहरू। ल हेर्नु होला साथीहरू है, जुम गरेर म देखाइदिन्छु होइन है।
सानो उता मामा हेर्छ नि।
साने पख्नु ल म। अब चाहिँ यहाँनिर मिरर हेरेरै मिरर होइन, कति 150 कति कति 1500 कि कति मिरर भन्यो भन्नुभएको?
पैसा हो त्यो, राख होस्।
ए हो र, यहाँ होइन? ए त्यही त, त्योभन्दा नि माथिको छ। ऐना नै ऐना भएको ठाउँ रे होइन साथीहरू।
अनि त्यहाँ मान्छे ठोकी
यहाँ फोटो भिडियो बनाउनु त मिल्छ है?
मिल्छ।
मिल्छ यहाँ मिल्छ अरे।
ल साथीहरू है, यो
आज त मामु पापा त छोराछोरी भन्दा पनि कस्तो राम्रो देखिरहेको छ।
नाटकी। ल हामी भित्र छिर्यौँ है।
वाउ, कस्तो
ल त ल, ल हेर्नु है साथीहरू कस्तो देखेको छ। ल
एउटा मिरर पिक खिचौँ न।
ल हेर्नु है साथीहरू, ओहो जताततै मिररै मिरर। अनि यहाँनिर चाहिँ झुम्मर सँगसँगै राधा कृष्णको होइन यस्तो फोटो रहेको छ है। ल ढोकेको हो साने। त्यो साथीहरू हामीले चाहिँ यहाँ फोटोहरू पनि खिच्यौँ होइन, अनि हजुरहरूलाई पनि देखायौँ है। यस्तो थियो यहाँनिरको चाहिँ। साने हेलो,
यहाँनिर चाहिँ म आफैले मामु, मैले आफैले स्टोरी बनाएको भनौँ यो ठाउँको।
खुब ह्याप्पी भएको हो, रमाएको हो भन्नुहोस् हजुर।
यहाँनिर चाहिँ राधा कृष्णहरू डान्स गरेर सुन्छ नि, त्यही भएर यो मन्दिर बनाएर कि।
ओहो राधा कृष्णहरू डान्स गरिसिन्थ्यो अरे अनि मन्दिर बनाएको अरे, के भन्यो हो कि साथीहरू, म त पुरै बुझ्न सकिनँ है। अनि यहाँनिर चाहिँ राधा कृष्णको होइन बिचमा होइन यस्तो गरेर राख्नुभएको रहेछ। यहाँनिर चाहिँ सबै मिररै मिरर, ऐनै ऐनाहरूको हो रहेछ होइन। अनि यस्तो रहेको थियो रहेछ है। अनि यहाँ राधा कृष्णको भइहाल्यो होइन, यस्तो छ है साथीहरू। अनि यहाँको नजारा भन्नुपर्दाखेरि चाहिँ यहाँनिर चाहिँ ओ my God यस्तो छ है। यहाँ बाटोहरू सबै यो अब यो वरिपरि सबै यो बन्दैछ जस्तो छ है, डोजरले यो निकाल्दैछ जस्तो छ होइन, यस्तो छ। अझै काम कम्प्लिट भएको छैन रहेछ, तैपनि रमाइलो राम्रै रहेछ है यहाँनिर चाहिँ। अनि हामीलाई चाहिँ यस्तो टिका लगाइदो रहेछ है यहाँनिर चाहिँ साथीहरू।
अनि टिका चाहिँ बाङ्गो हुँदो रहेछ।
बाङ्गो, तेरो बाङ्गो लागेको छ, ए यसको बाङ्गो, मेरो नि हल्का बाङ्गो रहेछ है।
मेरो चाहिँ पुरै यस्तै गएको।
साना रमाइलो भयो, छोडिदिनु न त्यसलाई, किन समातिरहे। ल कस्तो भइरहेछ, कस्तो भइरहेछ भन्नु,
एकदम रमाइलो भइरहेछ है।
रमाइलो भइरहेछ।
यो पवित्र धर्मस्थलमा आइपुग्दाखेरि फ्यामिलीसँग एकदम रमाइलो इन्जोय भइरहेछ।
अब
धर्ममा एउटा मनमा आस्था विश्वास लिएर हामी आएका छौँ होइन।
आस्था होइन गर्नुपर्छ। अनि त्यही अनुसारले नै हामी आएको छौँ। पुछिदिनु। अनि अब चाहिँ हामी चाहिँ लाग्नुपर्छ साथीहरू है। अब यति देखायो, अब हामी यहाँभन्दा अन्त कहाँ कहाँ जान्छौँ हेर्दै गर्नु होला भिडियो है।
म कस्तो गोरी देखा कि
हामी झन् कस्तो देखेको छौँ ल भनिदिनु होला साथीहरू होइन। एकदम
नराम्री
अरू बेला पनि झाम्रङ झुम्रङमा देख्नु भएको, आज चाहिँ
छोरी भन्दा आमा तरुनी।
लिपस्टिक पाउडरले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे राधे, हरे कृष्ण हरे कृष्ण है। ल साथीहरू, अब चाहिँ हामी चाहिँ लाग्छौँ है यहाँनिरबाट होइन, यहाँबाट चाहिँ लाग्छौँ। कस्तो आज त घाम त लाग्दैन, घाम चाहिँ लाग्दैन है।
झन्डै यसपालि नि म चिप्लेको।
अघि भन्दै है। यहाँनिरको चाहिँ नजारा यस्तो थियो। ओहो, कस्तो चिसो स्याट आएको चलेको है। यहाँ के भन्छ हजुर?
सुन तिमी।
द्वारिका?
द्वारिका देश,
ए यहाँनिर
द्वारिका देश उतापट्टि जगन्नाथ, यता द्वारिका देश, यता रामेश्वरम त्यहाँ तल, अनि यो बद्रीनाथ भइहाल्नुभयो।
हजुर।
100 कोठाको 6 करोडको बिल्डिङ उतो टावरभन्दा माथिल्लोपट्टि।
ए
अनि गुरु आश्रम पनि बन्दैछ, गुरुकुल पनि।
हजुर,
6वटा लक्ष्य छ, चार धाम, एउटा आश्रम र अनि गुरुकुल।
छिटोभन्दा छिटो बन्छ होइन,
पैसा भएदेखि त एक दुई वर्षमा बन्ने थियो।
बजेट आउनु पर्यो होइन।
थोरै थोरै दिनु पऱ्यो भक्तको, यस्तै 50-50 उठाएको पैसा जम्मा गर्दै गर्दै दुई दुईवटा इँटा गरेर कति वर्षमा सकिने हो अब।
ए
चार धाम र गुरुकुल एउटा आश्रम।
ए है। अब यसरी भन्दाखेरि नि यो चाहिँ यसरी बन्दैछ भनिसकेपछि त अब काठमाडौँमा पनि होइन एउटा पवित्र स्थल यस्तो बन्दै गरेपछि त सरकारबाट पनि होइन केही हो।
हेरेछ, मजाले हेरेछ। जाने भित्र हजुर, जाने भित्र शुल्क लाग्छ भित्र पाउनु।
ए त्यही त, सरकारबाट नहेरिकन त यत्तिकै दानबाट त अलि ढिला हुन्छ, सम्भव चाहिँ होला होइन, ढिला हुन्छ। अनि यहाँनिर चाहिँ है ल साथीहरू आएर यसो आफूले यसो श्रमदान गर्नु होला होइन। हामी पनि धेरै थोरै गर्छौँ, हामीले यथा सकेको होइन गर्छौँ। अनि यहाँनिरको चाहिँ है यस्तो रहेको छ होइन। यहाँनिर चाहिँ
सासनाले मामले बिसाइहाल्नु
साथीहरू अब हामी चाहिँ यहाँनिरबाट चाहिँ अब लाग्न लागेको है। यहाँ चारधाम बद्रीनाथ होइन। आजको भ्यू चाहिँ यस्तो छ है। ओहो, कस्तो राम्रो देखेको होइन।
हुसु लाग्छ, हुसु लागै छी, हुसु लागेको छ अरे।
यहाँबाट चाहिँ यो के काभ्रेस्थली देखिएको हो। कस्तो राम्रो देखायो नि। अब हामी चाहिँ यो बाटो हुँदै आएको हो होइन। यो बाटो हुँदै यता यता हुँदै अनि यहाँनिर आएको। यो सबै अब बन्दैछ है। यहाँनिर धेरै चिजहरू गर्न बाँकी रहेछ। उता पछाडितिर पनि धेरै ठाउँमा बन्नुपर्ने रहेछ होइन। अघि गुरुले भन्नुभएको चाहिँ यहाँनिर चाहिँ यो टावरनिर पनि होइन अब के के बन्दैछ भन्दै हुनुहुन्थ्यो है। अनि यस्तो रहेको छ है। यहाँनिर नि मजाले कामहरू बिस्तारै बिस्तारै भइरहेछ है होइन। अब कहाँ जानु लागेको? अब जाने, अब जाउँ जाउँ।
ल है साथीहरू, अहिले चाहिँ म गाडी चलाएर लिएर जान्छु होइन।
फेरि होइन हुने नहुने कुराहरू भन्दाखेरि मलाई साह्रै रिस उठ्छ नि। कतिसम्मको त्यो वाहियाती मिम्स र सिम कुरा नगरेर
मामुको मिमी हालिसियोस् भनेर के, मिमी मामुको मिम्स होइन कि मिमी हो के, हाम्रोमा चाहिँ मिम्स।
क्यामेराको अगाडि बेइज्जत गर्नु पऱ्यो होइन।
ल
अनि यस्तो रहेको छ साथीहरू है। अब हामी चाहिँ यहाँबाट लाग्नुपर्छ, चिसो छ, घाम लागेको छैन साथीहरू है। ल जाउँ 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 सानै जाउँ। ल एकछिनपछि। ल साथीहरू हाम्रो यतातिरको चाहिँ है माटोहरू सबै सेतो खालको सेतो बालुवा माटो रहेछ।
बालुवा भन न, बालुवा
अब हामी चाहिँ लागेको है साथीहरू अब यहाँबाट दर्शन गरेर ओरेर। अनि यहाँ अब बन्दैछ भनेर मैले त हजुरहरूलाई भनिहालेँ होइन। बाटो के अरे यहाँनिरको माटो चाहिँ बालुवा माटो रहेछ, सेतो सेतो खालको टाइपको क्या। हेर्नु नि साथीहरू ल है, यही बाटो आएको हो हामी अघि, कस्तो खालको के होइन। ल माटो नै सबै यस्तो टाइपको रहेछ क्या यहाँनिरको चाहिँ।
फागुनमा होइन, फागुन 16 गते
ल साथीहरू अब हामी चाहिँ यता अलि यता तल आएर चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ खाजाहरू यसो खाजा नास्ता यसो गरौँ भनेर होइन।
होइन।
अब खासै भोक त लागेको थिएन, त्यही पनि अब यसो हेर्दाखेरि यहाँनिर यसो खाउँ खाउँ भनेर बसेको। अनि हाम्रो चाहिँ यहाँनिर चाहिँ अहिले फिङ्गर चिप्स खायौँ, अनि भनेको चाहिँ चटपटे खान थालेको, चियाहरू अब यस्तै यस्तै खाएर ओरेर चाहिँ हामी चाहिँ लाग्छौँ। तर कहाँनिर लाग्छौँ भन्ने कुरा चाहिँ भिडियो चाहिँ अझै कम्प्लिट भएको छैन साथीहरू, हेर्दै गर्नु होला भिडियो। ल चटपटे पनि आयो है, ल खाउँ होला।
खै गरम चाहिँ मै गरौँ।
अब यहाँ हाम्रो सानै सुतेको अवस्था, सुत्छु भनेर नुनु आयो भनेर सुतिहाल्यो होइन। अब हामी चाहिँ
ला आलु चाहिँ छैन कि के हो? आलु
कस्तो छ चटपटे खाइ हेरौँ न।
हजुर ए होइन खुवाइदिन्छु न पापालाई।
अलिक अम्लो बेसी भएछ हो, अलिक अम्लो बेसी भएछ दिदी। ल अब हामी खान्छौँ। अनि साथीहरू भन्नुहुन्छ भनेदेखि अहिले त है अलिकति यसो यताउता गर्नुहुन्न, रात परिहाल्छ, झमक्कै रात पर्छ है। अनि हामी चाहिँ उता काभ्रेस्थलीबाट फर्किँदै थियौँ, फर्किँदा फर्किँदै यत्तिको रात पऱ्यो होइन। रात परेर चाहिँ अब हामी चाहिँ घरमा चाहिँ आएको छैनौँ होइन। हामी चाहिँ पशुपतिमा पहिला हजुरहरूलाई मैले भ्लगहरूमा चाहिँ भित्रको दर्शन त अब मेन भित्रको दर्शन त गर्न पाइँदैन होइन, त्यो त हेर्ने मात्र हो, क्यामेरा लान पाइँदैन, लगेर फोटो भिडियो बनाउनु पाइँदैन। तर हामी चाहिँ अस्ति नैको पहिला पशुपतितिरको भ्लगहरूमा मैले चाहिँ गङ्गा आरती त देखाउन पाएको थिएन, आज चाहिँ गङ्गा आरती हेर्नलाई भनेर हामी पशुपति आएको छौँ है साथीहरू।
खै
अनि यहाँ चाहिँ ल कस्तो ब्लर आएको छ कि क्या हो।
साँच्ची
अनि चिसो छ है अहिले चाहिँ पशुपतिमा पनि होइन। मैले भनिराखेकै कुरा हो होइन। यहाँनिर चाहिँ यहाँ यता यता साइडतिर यो आरती गर्ने ठाउँ साइडतिर चाहिँ अनि यतातिर पसल राखिएको छ। पहिला चाहिँ अर्को ठाउँमा थियो, उतापट्टि थियो भनिसकेपछि अहिले चाहिँ यतातिर राख्नु भएको छ। अनि खोइ पापा खोइ आइसकेको छैन, अहिले आउनुहुन्छ आइज।
छैन,
अनि अब हामी चाहिँ लाग्दैछौँ है, आरती पनि हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला। आज चाहिँ धार्मिकतिरको मात्र हुन्छ है। अनि
त्यही भएर ज्वरो आइरह
यस्तै छ है, नाटक हेर्न यहाँ नाटक। आजकै साथीहरू, आज स्याटरडे होइन, आज शनिबार पनि आज पशुपतिमा धेरै भिड छ, पार्किङ पनि त्यत्तिकै भिड छ है, प्याक छ। अनि पशुपति पनि धेरै प्याक छ है, खै किन हो थाहा छैन। यहाँ प्रायः जस्तो चाहिँ इन्डियनहरू क्या इन्डियाबाट होइन, अनि अब शिवजी मान्नुहुन्छ नि त उहाँहरूले चाहिँ धेरै। अनि हुन त सबैजनाले मान्छ हिन्दू धर्मावलम्बीहरूले होइन, तर पनि विशेष गरी इन्डियातिर चाहिँ इन्डियाको मान्छेहरूले चाहिँ बढी शिवजीलाई मान्नुहुन्छ। त्यही भएर चाहिँ यहाँनिर चाहिँ तीर्थ भनेर चाहिँ यहाँ आउनुहुन्छ। त्यही भएर इन्डियाको गाडीहरू टन्नै पार्किङमा छ। अनि मान्छे पनि यहाँनिर प्याकै हुनुहुन्छ है। हामी हिँड्दैछौँ। अनि यस्तै रहेको छ है साथीहरू। चिसो छ चिसो। सानो मान्छे चाहिँ भर्खरै उठेर गाडीबाट उठेर अनि आएको।
यत्र भगवान्
अनि हाम्रो ठाडो टिका हेर्नु होला साथीहरू, हामीले पुसेको छैनौँ है। उताबाट सिधै यतैपट्टि आएर अरेर आउँदा आउँदै रात पऱ्यो, के गर्नु है साथीहरू, यस्तै छ। ओम नमः, खै त मुख चाहिँ देखा छैन हिँड। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
कस्तो राम्रो के बादल,
कहाँ बादलको कुरा गरे होला यहाँनिर?
बादल
बादर रे बादर देखाइरहेको छु उसले। हजुरको
ओ उतापट्टि नि छ त्यहाँ देख्नु।
के देखिन हौ मैले।
आमामामा।
को हो यो? ओ ब्रो, ओ ब्रो, अटोग्राफ प्लिज।
ए साथीहरू
भिनाजु नआउन्जेल चाहिँदैन, भिनाजु आएपछि भिनाजु चाहिन्छ नि।
रमाइलो छ, रमाइलो छ, रमाइलो छ।
मेरो नानी
अब चिसो छ हो, चिसो कस्तो चिसो छ।
किन हो यो चाहिँ मेरो
काठमाडौँमा मात्र यति चिसो भयो कि अरू ठाउँ अरू भ्याली बाहिर पनि चिसो हो। अब लाग्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, जय भोले भगवान पशुपतिनाथ की जय। ओम नमः शिवाय।
आफूले देखाइछ, उता पनि देखाइछ न।
ओम। यहाँ नि तिमीहरूलाई पनि देखिरहेछ त नि, यसो गर्दा देखिहाल्छ नि। हर हर महादेव, हर हर महादेव। ल हाम्रो हनुमानजी यहाँ विराजमान हुनुहुन्छ। ओहो, के आरती सकिसक्यो क्या हो? जाउँ। ओहो कस्तो धुवाको भन्नुहुन्न होला है साथीहरू। यहाँनिर अब लास जलिरहेछ त्यही भएर।
करिबाट उता करिबाट आरती हेर्ने उता करिबाट है।
ए हो र?
यतापट्टि आजकल जस्तो लागेको थियो मलाई।
ए ल ल ल ल, त्यसो भएदेखि त है। ओम नमः शिवाय। जय हनुमान ज्ञान गुण सागर। यहाँनिर चाहिँ अहिले चाहिँ पशुपतिमा चाहिँ उतापट्टिको पुलबाट जान नदिने बनाएको रहेछ होइन, यतापट्टिबाट अर्को पुलबाट।
पुल भाँच्यो होइन त अस्ति न?
अँ भाँचेको त हो, तर पनि त्यहाँनिरसम्म गएर हेर्न मिल्थ्यो क्या आरती।
होइन, अहिले यतापट्टि साइडमै नबस्न दिए जस्तो लाग्यो मलाई।
अँ त्यही हो है। ल त साथीहरू, जिन्दगी के छ हेर्नु नि, यहाँ 2 दिनको घाम छाया है, यस्तो छ। ल साथीहरू, अब हामी चाहिँ यहाँनिर ठाउँ पाएर होइन, यहाँ प्याक छ है, अब यहाँ यत्तिकै प्याक प्याक छ। अनि यहाँनिर चाहिँ लास जलिरहेछ, यहाँनिर चाहिँ यस्तो भइरहेछ है कर्म कार्य। ल जय भोले शिव शम्भो शङ्कर भोलेनाथ की जय। जय भोले। अब आरती स्टार्ट भएको छैन, अब एकछिनपछि स्टार्ट हुन्छ है साथीहरू। हामी चाहिँ मन्दिरभित्र चाहिँ गएर दर्शन गर्न भ्याएनौँ, अब यहाँ आरती हेर्छौँ एकछिन, अनि त्यसपछि लाग्छौँ है। यहाँ आएपछि मनै आनन्द हुन्छ साथीहरू। हर हर महादेव शिव शम्भो। ल साथीहरू, अब चाहिँ आरती स्टार्ट हुन लाग्यो जस्तो छ होइन। अघिसम्म चाहिँ आरती स्टार्ट भएको थिएन, अब चाहिँ स्टार्ट हुन लाग्यो है। अब हेर्दै गर्नु होला भिडियो है। जय
ॐ नमः पार्वती पते हर हर महादेव।
महादेव।
सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ साम्ब सदा शिव, साम्ब सदा शिव, शिव साम्ब सदा शिव हर महादेव। जय शशिशेखर जय अभयंकर जय गंगाधर जय महादेव जय शशि वराय नमः शिवाय च नमः शिवाय।
बाबा पशुपतिनाथ भगवानको।
बेबे।
शिव भगवानको
ल डान्सिङ डान्सिङ।
ताण्डव, शिव ताण्डव सुरु भयो साथीहरू। तपाईँ बस्नु न, के माथि उठ्नु, उतापट्टि अलिकति एक टिक्ला माथि उठ्नु न। जय शम्भो, हर हर महादेव।
बाबा पशुपतिनाथ
ल त साथीहरू, हामी चाहिँ घर आयौँ है। अब त्यहाँनिर हल्का अलिअलि आरती सकिन बाँकी नै थियो। अनि बाबु उठेर अब बाबुलाई भोक लागिसकेको थियो। अनि दिउँसोतिर अब अलिअलि खाएर खुवाएर, खाना खुवाएर हल्का खुवाएर त लिएर गएको, त्यही पनि बच्चालाई चाहिँ बाहिरतिर पनि यसो केही खुवाएर लिएर आउँ बाहिरतिर कतैतिर गएको बेलामा भन्ने चाहिँ अलिकति प्रब्लमै हुन्छ, किनभनेदेखि अब बच्चा सानो छ, हामीले खाने जस्तो खानेकुराहरू अलिकति खानालाई उसलाई गाह्रै हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ सिधै घर आयौँ। घर आएर खानपिन गरेर ओरेर होइन साथीहरू, अनि त्यसपछि भनेको चाहिँ यहाँ धन्दा सबै सकेर ओरेर चाहिँ अब भिडियो चाहिँ एन्ड गर्नै पर्यो होइन साथीहरू। स्टार्ट गरेपछि एन्ड त गर्नै पर्छ होइन। अनि अर्को कुरा भनेको चाहिँ अब आज चाहिँ मैले चारधाम काठमाडौँमा पनि बद्रीनाथ खुलेको छ भन्यो भने चाहिँ अब मैले भिडियोहरूमा चाहिँ रिल्सहरूमा चाहिँ देखेको हो होइन, टिकटकहरूमा। त्यही भएर चाहिँ कस्तो रहेछ भनेर हामी गयौँ पनि होइन। अब ठाउँहरू खासै थाहा थिएन, अनि त्यही भएर सोधेर गरेर यताउता गरेर चाहिँ हामी गएको थियौँ। ठाउँमै पुग्यौँ, हेऱ्यौँ पनि होइन। अनि हजुरहरूलाई पनि भिडियो देखाइहालेँ। अनि त्यसपछि भन्यो भनेको चाहिँ फर्केर आउँदाखेरि चाहिँ अब आज स्याटरडे थुप्रै धेरै दिन पनि भइसकेको छ होइन, अब अलिक समय पनि भइसकेको छ। हामीले चाहिँ पहिला पहिला चाहिँ पशुपति दर्शन गर्न गइरहेका हुन्थ्यौँ, केही नभए नि आरती गर्नलाई अनि भित्रको मन्दिरभित्रको दर्शन गरेर अनि आरती चाहिँ हेरेर सकेर अनि हामी आउँथ्यौँ पहिला। अनि अहिले चाहिँ अब बच्चा सानो भएको भएर हामीले चाहिँ धेरै धेरै ग्याप ग्यापमा चाहिँ जाने गरेको थियौँ। अनि पहिलाको मैले भ्लगहरूमा चाहिँ हजुरहरूलाई गङ्गा आरती देखाउँछु भन्दाखेरि चाहिँ सकिसकेको त्यस्तो त्यस्तो अवस्था पनि भएको थियो। त्यो भिडियोहरू चाहिँ हेर्नु भएको छैन भनेदेखि चेक गएर हेर्न सक्नुहुन्छ मेरो अर्को भिडियोमा भन्दै होइन। अब आज चाहिँ अब अहिलेलाई चाहिँ अब भिडियो लामो भइसक्यो होला होइन साथीहरू, अब भिडियो एन्ड गर्नै पर्छ। अब भिडियो के कस्तो लाग्यो होइन, कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशमा सबै छरिएर बसिरहनु भएको सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ विशेष विशेष धन्यवाद यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा होइन। अब मैले देश विदेश भनिसकेपछि देशमा पनि हुनुहुन्छ, विदेशमा पनि हुनुहुन्छ, मेरो भिडियो हेरिरहनु भएको छ, मन पराइदिइरहनु भएको छ, मलाई माया गरिदिइरहनु भएको छ होइन। यसै गरी माया साथ सपोर्ट दिइरहनु होला भन्दै अब आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ। अब आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानल मन परेको छ भनेदेखि चाहिँ यतिन्जेलसम्म सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला र भिडियो मन परेमा एउटा लाइक छोडिदिएर जानु होला भन्दै आजको भिडियोबाट चाहिँ टाटा बाई बाई हुँदै नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ आजको लागि चाहिँ bye bye, see you, bye, good night, bye.